जय मसीह। फेरि पनि तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। त्यो हो ख्रीष्टमा एकता मण्डलीको शक्ति र उद्देश्य। ख्रीष्टमा एकताको अर्थ के हो? यसले हाम्रो व्यक्तिगत जीवन र सामूहिक मण्डलीमा कसरी शक्ति परिवर्तन ल्याउँछ र परमेश्वरले हामीलाई एकतामा किन बोलाउनु भएको छ? यो विषयले तपाईँको आत्मिक जीवनमा नयाँ दृष्टिकोण पक्कै पनि दिनेछ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोस्। यदि तपाईँलाई यो विषय महत्त्वपूर्ण लाग्छ भने लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस्, ख्रीष्टको प्रेम र सत्यको यात्रामा हामी सँगै अघि बढौँ। यूहन्ना 17:21 हामी पाउँछौँ कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा होउन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्ट पक्र पर्नुभन्दा पहिले उहाँले यो प्रार्थना गर्नुभएको थियो। उहाँ मृत्युको मुखमा पर्दै गर्दा पनि उहाँलाई मण्डलीको एकताको ठुलो चिन्ता थियो। यसै कारण उहाँले परमेश्वर पितासँग यसरी प्रार्थना गर्नुभयो। प्रभु मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, चर्च ख्रीष्टको शरीर हो र हामी सबै यस शरीरको अङ्गहरू हौँ। हाम्रो उद्देश्य केवल मण्डलीमा उपस्थिति हुनु मात्र होइन, तर ख्रीष्टको प्रेम, शक्ति र उहाँको योजनालाई प्रकट गर्न एउटा एकतामा बाँधिनु हो। आज हामी ख्रीष्टमा एकताको महत्त्व र यसको शक्ति र यसको उद्देश्यको बारे केही कुराहरूलाई हेर्नेछौँ। तीमध्ये पाँचवटा कुराहरूलाई हामी विशेष ध्यान दिनेछौँ। पहिलो छ, मण्डलीको एकता ख्रीष्टको चाहना हो। जसरी हामीले पढ्यौँ यूहन्ना 17:21 येशूले आफ्नो अन्तिम प्रार्थनामा सबै विश्वास गर्ने अर्थात् मण्डलीहरूको लागि एकताको लागि प्रार्थना गर्नुभयो। ख्रीष्टले हामीलाई अलग अलग भएर बसेको होइन, पृथकतामा बसेको होइन, तर एकतामा जिउनको लागि बोलाउनु भएको छ। एकता ख्रीष्टको योजना हो, जहाँ भिन्नताहरू भए तापनि हामी एउटै उद्धारकर्ताको प्रेममा बाँधिन्छौँ। चर्चमा कुनै पनि विभाजन, गुटबन्दी वा असमझदारीलाई प्रेम र विनम्रताको साथमा हामीले समाधान गर्नुपर्छ, त्यसको समाधान गर्ने प्रयास गर्नुपर्छ। ख्रीष्ट येशूले आफ्नो अन्तिम प्रार्थनामा मण्डलीहरूलाई अर्थात् विश्वास गर्नेहरूका लागि एकताको लागि प्रार्थना गर्नुभयो। जसरी परिवारभित्रको एकतालाई हामी हेर्छौँ भने जब परिवारका सदस्यहरू मिलेर काम गर्छ, प्रेम, सहयोग र शान्ति रहन्छ तिनीहरूको बिचमा। तर जब एउटा परिवारभित्र विवाद आउँछ, त्यो परिवार कमजोर हुन्छ। यसै गरी मण्डली पनि ख्रीष्टमा एक हुनपर्छ। येशूले पिता र पुत्र बीचको एकताको जस्तो हाम्रो एकतालाई देखाउन चाहनु भएको छ। यो केवल व्यक्तिगत आस्था होइन, हामी सामूहिक रूपमा एउटा झुन्डको रूपमा सुसमाचार प्रचार गर्ने एउटा शक्तिशाली माध्यम हुनपर्छ। मण्डलीमा कुनै पनि विभाजन, गुटबन्दी वा भनाभैरीले अर्थात् त्यसलाई हामीले प्रेमको साथमा, विनम्रताको साथमा सधैँ सुल्झाउने कोसिस गर्नुपर्छ। दोस्रो छ, एकतामा शक्ति हुन्छ। प्रेरित 2:46 र 47 हामी पाउँछौँ। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे अनि घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। अर्थात् सुरुवाती मण्डलीहरूमा प्रारम्भिक चर्चको एकताको कारण हजारौँ मानिसहरूले ख्रीष्टलाई स्वीकार गरे। जब हामी एकसाथ मिलेर प्रार्थना गर्छौँ, सेवकाईमा लागि पर्छौँ र एकअर्कामा हामी प्रेम बाँड्छौँ, हाम्रो समीकरण शक्तिशाली हुन्छ। अर्थात् हामी बिचको जुन चाहिँ सम्बन्ध हुन्छ त्यो प्रगाढ बन्दै गएको हुन्छ। ख्रीष्टमा एकताले हामीलाई शैतानको योजनाबाट पनि सुरक्षित राख्दछ। सुरुवातको मण्डलीहरूमा अर्थात् प्रारम्भिक चर्चहरूको जीवन हेर्दाखेरि उनीहरूले हरेक दिन सबै काम साझा गर्थे, तिनीहरू सँगै प्रार्थना गर्थे, रोटी भाँच्थे भनेर हामीले अघि प्रभुको वचनमा पढ्दै थियौँ। खुसीले भरिएको जीवन तिनीहरू एकअर्कामा बाँडचुँड गर्थे। यसको परिणामस्वरूप प्रभुले उनीहरूको बिचमा सङ्ख्यामा तिनीहरूलाई बढाउँदै बढाउँदै लानुभयो। यसकारण एकताका साथ काम गर्ने समूहलाई लिएर हामी सोचौँ। यदि सबैले एउटै उद्देश्य लिएर त्यसको लागि प्रयास गर्छ भने कठिन काम पनि पुरा गर्न सक्छ। तर यदि हरेक सदस्यले फरक फरक सोच राख्छ, यदि हरेक सदस्यले फरक फरक दिशामा तिनीहरू हिँड्छ, खिचिन्छ, हिँड्न थाल्यो भने, आफ्नो आफ्नो विचार र आफ्नो आफ्नो सोचमा हिँड्न थाल्यो भने त्यो समूह, त्यो झुन्ड असफल हुन्छ। अनि शैतानको ठुलो योजना यही हो कि परमेश्वरको मण्डलीलाई छताछुल्ल पार्नु। यसै कारण चर्चमा एकता हुँदा शैतानले हामीलाई कहिले पनि छुटाउन सक्दैन। जब हामी सँगै प्रार्थना गर्छौँ, सेवा गर्छौँ, तब मण्डलीको शक्ति बढ्दछ। यसरी सामूहिक रूपमा प्रार्थना, सेवा र कार्यक्रम, सुसमाचार प्रचारका अभियानमा जब हामी एउटा समूहको रूपमा सहभागिता जनाउँछौँ भने यसले मण्डलीलाई अझै बलियो बनाउँदै लगिरहेको हुन्छ। तेस्रो छ, एकता प्रेममा आधारित हुन्छ। पहिलो कोरिन्थी 13:4 र 7 हामी पाउँछौँ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँदछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। कति मजाको वचन छ। यसै कारण ख्रिस्टीय एकताको केन्द्रमा प्रेम हुनपर्छ। साँचो प्रेमले ईर्ष्यालाई, अहङ्कारलाई, रिसहरूलाई हटाउँदछ। ख्रिस्टको प्रेमले हामीलाई एकअर्काको भार उठाउन र उनीहरूको कमजोरीहरूलाई, तिनीहरूको गल्तीहरूलाई सहने शक्ति दिन्छ। यसर्थ एकअर्कालाई आदर, क्षमा र सेवा गर्न हामी प्राथमिकता दियौँ, किनकि ख्रिस्टीय एकताको आधार साँचो प्रेम हो। कुनै समय तपाईँले कसैसँग रिस वा असहमति राख्नुभएको हुनसक्छ, तर जब तपाईँले ख्रिस्टको प्रेमलाई आधार बनाएर क्षमा गर्नुहुन्छ, तपाईँको सम्बन्ध सुध्रिन्छ। यसरी ख्रिस्टको प्रेमलाई सम्झेर क्षमा गर्न र मेलमिलाप गर्ने प्रयास गरौँ। यसरी चौथो छ, एकता सुसमाचार प्रचारको साधन हो। मत्ती 5:16 तपाईँले पाउन सक्नुहुन्छ। जब चर्च एकतामा बाँधिन्छ, संसारले ख्रिस्टको महिमा देख्दछ। त्यो मण्डलीमा हाम्रो सामूहिक जीवनले ख्रिस्टको प्रेमको प्रतिबिम्ब दिँदछ। संसारलाई सुसमाचारमा आकर्षित गर्न हो भने मण्डली एकतामा अत्यन्त पूर्ण हामीले महत्त्व दिनुपर्छ। यसरी हाम्रो जीवन र व्यवहारबाट ख्रिस्टको सन्देशलाई हामीले स्पष्ट रूपमा देखाउन सक्छौँ, अर्थात् त्यो हामी देखाउँदै लान सक्छौँ। मण्डलीको एकता संसारलाई सुसमाचार सुनाउन सबैभन्दा प्रभावकारी उपकरण हो। संसारले हाम्रो एकतालाई हेर्दछ। प्रभु येशू ख्रिस्टले यूहन्ना 13:34-35 पनि भन्नुभएको छ। यसै कारण एउटा दीपलाई अर्थात् एउटा दियोलाई त्यो एक्लै जल्दाखेरि त्यसले धेरै टाढासम्म प्रकाश पुर्याउन सक्दैन, तर जब धेरै दियोहरू एकसाथ बल्दछ, त्यसले एउटा ठुलो उज्यालो, ठुलो क्षेत्रमा उज्यालो फैलाउन सक्दछ। यसै गरी जब हामी एक भएर ख्रिस्टको प्रेम देखाउँछौँ भने त्यसमा संसार प्रभावित हुन्छ। यसर्थ चर्चको एकता देखेर मानिसहरूले ख्रिस्टको महिमालाई बुझ्नेछ र उहाँतिर अर्थात् परमेश्वरतिर तिनीहरू आकर्षित हुन्छन्। हाम्रो जीवन र व्यवहारले ख्रिस्टलाई प्रतिबिम्बित गरेको हुनपर्छ, अर्थात् त्यसरी हामीले बाँचेको हुनपर्छ। हाम्रो बोली र कामले मानिसहरूको बिचमा ख्रिस्टको प्रेमलाई प्रकट गरेको हुनपर्छ। यसरी नै पाँचौँ छ एकताको उद्देश्य। हाम्रो मण्डलीको एकताको उद्देश्य चाहिँ ख्रिस्टलाई महिमा दिनु हुनपर्दछ। फिलिपी 2:2-11 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। यसरी ख्रिस्टमा एकताको अन्तिम उद्देश्य उहाँको महिमा हो। जब हामी सँगै भएर एक भएर उहाँको नाम लिन्छौँ, उहाँको महिमा गर्छौँ, तब उहाँले हामीलाई आशीर्वाद दिनुहुन्छ। ख्रिस्टलाई हाम्रो केन्द्रमा राखेको हुनुपर्छ। जब हामी ख्रिस्टलाई हाम्रो केन्द्रमा राख्छौँ भने हाम्रो बिचबाट विभाजन हटेर गएको हुन्छ। यसै कारण सबै काम र सेवामा हामीले परमेश्वरको महिमा खोजौँ। ख्रिस्टमा एकताको अन्तिम उद्देश्य परमेश्वरको नामलाई उचाल्नुहुन्छ। यसै कारण बाइबलले भन्दछ, तिमीहरू जे पनि गर परमेश्वरको महिमाको निम्ति गर। ल, जसरी एउटा गीत गाउने अर्थात् कोरसलाई हामीले एउटा भजनलाई ल्याउँ, यदि सबैले आफ्नो आफ्नो तरिकाले गाउँछ, लय नमिलाइकन, गति नमिलाइकन भने त्यो गीत राम्रो, सुन्दर र प्रभावकारी हुँदैन। यसै कारण जसरी हामीले भजन गीत गाउँदा एउटै गतिमा, एउटै सुर र तालमा गाउँछौँ अनि त्यो राम्रो सुनिन्छ। यसै कारण हाम्रो व्यक्तिगत र सामूहिक कार्यमा ख्रिस्टको महिमा खोजौँ। हामी एकैसाथ सबै कुरो हामीले गरेको हुनुपर्छ अनि यसले चाहिँ परमेश्वरको महिमा गर्दछ। निष्कर्षमा जानुभन्दा पहिले तपाईँहरूलाई भन्न चाहन्छु कि विगत एक महिनाभरि हामीले हाम्रो यस च्यानलमा भिडियोहरू हाल्न, अपलोड गर्न सकेनौँ। विभिन्न व्यस्तता थिए, क्रिसमसको, नयाँ वर्षको व्यस्तताका कारण हामी तपाईँहरूको बिचमा आउन सकेनौँ, त्यसप्रति हामी क्षमा प्रार्थी छौँ। अब फेरि हाम्रो च्यानलमा भिडियोहरू निरन्तर रूपमा सप्ताहमा 3 चोटि हामी हाल्ने प्रयास गर्नेछौँ। अवश्य हाम्रो च्यानललाई तपाईँहरूले लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
आउनुहोस्, हामी निष्कर्षमा जानेछौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्टमा एकता चाहिँ मण्डलीको शक्ति र उद्देश्य हो। जब हामी एकतामा बाँधिन्छौँ, ख्रीष्टको प्रेम र उद्धार संसारभरि प्रकट भएको हुन्छ। यसकारण आउनुहोस्, हामी सबैले हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा र मण्डलीमा ख्रीष्टीय एकता निर्माण गर्ने कोसिस गरौँ, प्रयास गरौँ, काम गरौँ। यसो गर्दा हामीले हाम्रो उद्धारकर्तालाई महिमा दिनेछौँ र उहाँको राज्यलाई हामीले अगाडि बढाइरहेका हुन्छौँ। अनि हामी यसरी प्रार्थना पनि गर्न सक्छौँ, हे प्रभु, हामीलाई एकताको आत्मा दिनुहोस्। हाम्रो बिचको सबै विभाजनलाई, मत भिन्नतालाई तपाईँले हटाइदिनुहोस्। हामीलाई तपाईँको प्रेममा बाँधिदिनुहोस्। हाम्रो जीवन, हाम्रो मण्डली र हाम्रो सेवकाईमा तपाईँको महिमा प्रकट गर्न सकौँ। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। सबैलाई जय मसीह। बिदा चाहन्छौँ। फेरि पनि अर्को भिडियोमा हामी अवश्य भेट्नेछौँ। धन्यवाद।